चोक–चोकमा उत्रियो ट्राफिक प्रहरी, छड्के जाँचमा 175 जना पक्राउ। उपत्यकाभर बढ्दो ट्राफिक चाप र अव्यवस्थित सवारी साधनलाई नियन्त्रण गर्ने उद्देश्यले ट्राफिक प्रहरीले चोक–चोकमा विशेष छड्के जाँच अभियान सञ्चालन गरिरहेको छ। उक्त अभियान अन्तर्गत राइड सेयरिङका नाममा जथाभावी सवारी साधन सञ्चालन गर्ने 175 जना कारबाहीमा परेका छन्। उपत्यकाका मुख्य चोक, अस्पताल क्षेत्र, विद्यालय आसपास र अत्याधिक भिडभाड हुने सडक खण्डहरूमा केन्द्रित भएर ती अनुगमनका क्रममा चालकले प्रचलित कानुन उल्लङ्घन गरेको पाइएको हो। विशेष गरी यात्रु चढाउने ओह्राल्ने क्रममा जथाभावी सवारी रोक्ने, पिक एन्ड ड्रप नियमको उल्लङ्घन गर्ने तथा अनधिकृत रूपमा सेवा सञ्चालन गर्ने गतिविधि बढ्दो पाइएपछि कडाई गरिएको हो। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी प्रवक्ता उपरीक्षक नरेश राज सुवेदीका अनुसार पछिल्लो समय राइड सेयरिङ सेवाको प्रयोग तीव्र रूपमा अघि बढेसँगै अनियमितता पनि बढ्दै गएको छ। कारबाहीमा परेका अधिकांश सवारी चालकले सम्बन्धित अनलाइन प्लेटफर्मको अनुमति बिना अफलाइन रूपमा सेवा सञ्चालन गरिरहेको, सवारी साधनको प्राविधिक अवस्था कमजोर रहेको, आवश्यक कागजात नबोकेको तथा ट्राफिक नियमको उल्लङ्घन गरेको पाइएको छ। यसले गर्दा यात्रु सुरक्षामा गम्भीर चुनौती थपिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक नवराज अधिकारीले राइड सेयरिङ सेवा सञ्चालनका लागि तोकिएको मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्नेमा जोड दिएका छन्। सम्बन्धित निकायबाट अनुमति लिनु, सवारी साधनको नियमित मर्मत सम्भार गर्नु, आवश्यक कागजात साथमा राख्नु र ट्राफिक नियमको पूर्ण पालना गर्नु अनिवार्य छ। उनका अनुसार व्यस्त चोक तथा सवारी साधन सार्वजनिक स्थानमा जथाभावी रोक्दा ट्राफिक जाम बढ्नुका साथै दुर्घटनाको जोखिम पनि बढ्ने भएकाले विशेष सतर्कता अपनाइएको हो। सडक अनुशासनलाई कायम राख्न यस्तो अभियानलाई निरन्तरता दिइनेछ। ट्राफिक प्रहरीले आगामी दिनमा पनि यस्ता अनुगमनलाई अझ सशक्त बनाउँदै नियम उल्लङ्घन गर्ने जो कोहीलाई कारबाही गर्ने चेतावनी दिएको छ। साथै सर्वसाधारणलाई पनि सुरक्षित र कानुनी रूपमा सञ्चालन भएका सेवाहरू मात्र प्रयोग गर्न आग्रह गरिएको छ। यस अभियानले उपत्यकाको ट्राफिक व्यवस्थापनलाई थप व्यवस्थित, सुरक्षित र प्रविधि मैत्री बनाउने अपेक्षा गरिएको छ। साथै राइड सेयरिङ कम्पनीहरूलाई आफ्ना चालकहरूको निगरानी कडाई गर्न तथा नियम पालना सुनिश्चित गर्न पनि ट्राफिक प्रहरीले निर्देशन दिएको छ।